Hello everyone, welcome to my channel. YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु, साथै लाइक, कमेन्ट, सेयर पनि गर्नु नबिर्सनु होला। म चाहिँ आज बालुवा लिन जानबाट सुरु गर्नेछु मेरो भिडियो। चलो। What is my brush? म चाहिँ लागे लागे। गाइस, हामी चाहिँ बालुवा लिन गयौँ, प्याजको बिउ राख्ने।
खुजुरी जस्तो खिच्छ त अन्त।
मेरो चाहिँ एउटा बोरा भरिसक्यो, अर्को बोरा भरिन्छ। उता खन्दै हुनुहुन्छ अर्कीले, उता छ अर्को, यता त उता हुनुहुन्छ यसको मम्मी, देखिनु भएको छैन। माटो मसँग छ माटो। गाइस, हामी चाहिँ प्याज खन्ने, के प्याजको बिउ राख्ने माटो लिन आउँदैछौँ, बालुवा प्याजको बिउको लागि। हाल न हाल यी।
झार पनि लागे।
ए झार त त्यो उ गर्ने बेलामा निस्किन्छ, यहाँ छानेर बस्ने पनि त जान्छ दिन। अलि ठुलो मुख बना। ए भगवान्, यस्तो के यस्तो यस्तो अहिले निस्किँदा, अहिले आन्द्राभुँडी निस्किन्छ अनि थाहा पाउँछ। उकालो माथि निस्किँदा बालुवा हलुङ्गो हुन्छ भने खास र बालुवा माटो ढुङ्गाहरू। भाइ।
कतिको भाइ म?
हँ?
म कतिको भाइ भाइ?
कतिरको भाइ हो?
तपाईँले भाइ हो नि?
Yes, my brother.
म कहाँको भाइ भन्नु भन्नु?
कहाँको? हाम्रो घर अलिकति माथिल्लो घर भाइ त होस्। म मुनतिरको घर भँदै भाइ त होस् नि ब्रो।
होइन।
यता हेर्न, यसले यत्रो बिना नाम्लो लान्छु भन्छ।
नामलाई चाहिँ दुईवटा।
भयो।
अझै टाइट दिन्छ।
यिनीहरू यस्तो नि मान्छे।
धेरै भएको हामीलाई दिन्छ कि।
अहिले निस्किँदा धाउँछ नि, थाहा पाउँछस्।
आधी दत्ती।
आधी धोक्रो मान्छे भन्यो नि, मान्छे हुनु पर्यो नि लग्ने।
फाइनली हाम्रो बोरा भरिसक्यो, देख्न सक्नुहुनेछ। यो चाहिँ दिदीको है, अझै खन्नु भएको छ अर्की खेपको लागि।
यस, अहिले अझै दुई खेप आउँछ गाइज, दुई खेप आउँछ अझै। जम्मा त गर्नु पर्यो।
घरमा बसेर जब नपाउनु भएको मान्छे हाम्रो घरमा सम्पर्क गर्न आउन सक्नुहुन्छ।
हामी चाहिँ बोकेर घर गयौँ। हामी जाऊँ गर्नु पर्यो, हाल्न परिगयो। गाइस, मैले चाहिँ गोबरको गोठ सोरेर भ्याइसकेँ, चिलिलो पारिदिएको छु गोरु बस्ने गोठ। अब म चाहिँ आएँ ल। अब म त नाच्दै त म कहाँ बस्ने, यस्तै चिसोमा बस्ने।
सगटी
पहिला पहिला त जाने थिएँ कि ठुल्ठुला भएको के हो मम्मीले हेरे।
अलिक ठुल्ठुला चाहिँ बनाउने भने त
यो अलिकति त सरर। ए म त गाइस, यिनी चाहिँ मैले बनाएको ल जाँड पकाउने मर्चा औषधि, जाँडलाई मिठो बनाउने औषधि।
राम्रो मेरो भए छ बराबर।
तपाईँ कस्तो राम्रो भए, आन्टीका यिनी ठुला भएन, सानो भए
त मान्छे जस्तो
ए यो भन्दा नि झन् ठुलो यो भएछ अहिले त,
मेरो पनि बराबर।
मैले बनाऊ नि त।
झन् पछि झन् ठुला बनाउनु भएको।
ए झन् पछि त झन् सानो बनाऊ नि।
ए यो छ, यो अलि पातलो।
यो सानो छ, कपडा भिजाएर छु।
भोलि हरेवा दारिमचोल मेला लाग्ने
भोलि हो रे। मेरो पानीपुरीको ऊ छ, लगेर जानु पर्ला। अन्त यहाँ कसले खान्छ?
मसला
मसला होइन त्यो
फुरुनी
फोरन होला।
अस्ति 50वटा जति फुराएर खाएको।
ए रचनासित मिसिएको मेरो यता ल्याउँछु।
अब अटान्न त
केही हुन्न
ए रचना छुट्टै गराउँछु भनेपछि छुट्टै।
भने जुरुक्क उचालेर बाहिर लगेर राख्ने, त्यो थाहा पाउँछु।
कराउनु त कराउने
कहिले हात हालेर थाहा पाउनु।
बुढीलाई।
अँ होइन, अब त्यही बुढी कहाँ कहाँ पुगेर। हाम्रो रोटी त भाउजूको चेप्टो चेप्टो त, मेरो अलि मोटो छ।
अहिले साइलीको पातलो बाखा भन्ने हो।
मम्मीले यस्तो बनाउनुहुन्छ कि यस्तो पातलो बनाउनुहुन्न कि खासमा।
त्यो बुक्क बुक्क बनाएको गर्नुहुन्छ, मेरो पातलो बाखा के
हाम्रो रोटी आज खाने रोटी अहिले त ठुलै भयो।
अब 20 रुपियाँ एउटा गराउने भने नि दिदी बेच्दाखेरि ठुल्ठुलो छानेर दिनु मैले पराई ठुलै बनाएको छु।
साना साना घर घर गराउने, ठुल्ठुला बेच्ने।
यत्रै त छन् फेरि तिनीहरू।
अँ के हाम्रो के गराउँछन् के सानो सानो।
हाम्रो
गाइस, यो चाहिँ हाम्रो मर्चा यस्तो लगाएर
ज्वाइँले पनि पढ्नु भएको
यहाँ चाहिँ मेरो मम्मीले जाँड के भन्छ अरे ओथारो लाउँदै हुनुहुन्छ, गहुँको जाँड। यता हेर्नु त,
म हेर्दैन।
किन शर्म लाग्यो, लाज लाग्यो? धर हे गहुँको जाँड कुतुबको
यस्तो गरेर पकाउँछौँ बनाउँछौँ हामी।
यसरी थुम्को लगाउनुहुन्छ मेरो मम्मीले। जाडोमा भएर बाक्लो लगाएको है मम्मी। ओथारो रे ओथारो रे।
नपिछ बा नपिछ।
राम्री देखिया छु।
हो र? ए काजु क्या हो? यही नाच्यो।
ए त्यो हाम्रो घर नाचेको।
ए अस्ति न घर
केलाउ बहिनी केलाउ, मेरो उता मासु डढ्यो होला भाइ। गाइस यो छ मेरो मासु, कुखुरीको मासु खानुपर्छ। मासु मसँग मासु।
होइन के, होइन के
हजुर
लान्न भने के
किनेर हाम्रो चाहिँ बाबाले मह जोख्दै हुनुहुन्छ।
त्यसै कति हुन्छ 3.5 किलो ल, अस्ति 3.5 किलो।
कति धेरै रहेछ त, बिक्री गरे नै अझ यति
लक्ष्मी लैआऊ, यति लोटामा त यसको झिकेर ल्याऊ। अझ यति चढ्नु हुन्थ्यो कि
यति चढेको
यहाँ बस्छु के बेला उता फाले छ नि
बाबाले मह जोख्दै होइसिन्छ।
त्यसो हुन्छ।
कति चढ्यो नि त भाउजू? 1 किलोमा तपाईँलाई घाटा हो नि, फाइदाको लागि मान्छेले।
यति चढ्नु कि एक किलोमा त
गाइस यो चाहिँ 1 किलो मह, 1 किलो भन्ने हो कि यसलाई आधी किलो भन्ने हो कि कति भन्ने होला?
धेरै गरम निकाल्ने र
निकालिदिउँ है। मह बेच्न आउनु भएको थियो, जानुभयो। जब पर्छ राति उसै बुढी ताती भने यही हो, दिनभरि कहाँ कहाँ हुन्छ। फाइनली साथीहरू आजको भिडियो यति नै हुनेछ। नेक्स्ट भिडियोमा भेटौँला। बाई।